तपाईहरुसँग मैले केही कुरो राख्न लागिरहेको छु है। एउटा बाँदर हुन्छ नि, बाँदरको ज्ञान कस्तो खालको हुन्छ थाहा छ? ज्ञान त हुन्छ, नहुने नै हुन्छ हैन, तर सर्ट ज्ञान हुन्छ, त्यस्तो लङ ज्ञान हुँदैन। किनकि बाँदरलाई एउटा हातमा 5 करोड पैसा र एउटा हातमा एक खापा केरा लिएर त्यो बाँदर छेउमा गएर देखायो भने त्यो बाँदरले कुन रोज्छ होला? पहिले बाँदरले पहिले त्यो 5 करोड पैसा रोज्दैन, त्यो एक खापा केरा रोज्छ। कि उसको ज्ञान भनेको छोटो हुन्छ, ज्ञान लामो ज्ञान हुँदैन। कि त्यो मैले 5 करोड रुपियाँ पैसा रोजेँ भने मैले जग्गा जमिन किनेर 5 करोडको केरे बगैँचै बगैँचा लाएर मेरो पुस्तौँ पुस्ता आउने मेरो सन्तानहरूलाई खान पुग्छ र दुःख हुँदैन भन्ने उसको ज्ञान हुँदैन। उसले सर्ट सोध्छ हैन, सर्ट सोचेर तपाईँको त्यो 5 करोडलाई बेवास्ता गर्दै एक खापा केरा रोजेर त्यो एक खापा केरा तत्काल खान्छ। अनि भोलि त समस्या त्यही हो। दैनिक त कसले दिन्छ र केरा हैन? त्यो 5 करोड रुपियाँ पैसा रोजेको भए पो तपाईँको त्यो जमिन किन्थ्यो र पुस्तौँ पुस्ता खाने केरा त्यो केरै केरा बगैँचा रोपेर उसलाई खान पुग्थ्यो। तर उसको त्यो ज्ञान नभएकै कारणले गर्दाखेरि उसको सोचै कमी र ज्ञानै कमी भएको कारणले बाँदर भनेको होला सायद। र हाम्रो मान्छेहरू पनि त्यही किसिमको छ। लङ लास्टिङ कहिले सोच्दैन। चुनावको बेलामा तपाईँको एक प्लेट मासु, एक बोतल रक्सी, एक बोतल बियर अथवा थोरै पैसामा बिक्री हुन्छ, किनिन्छ। कि उसको छोटो सोचाइ भएको कारणले त्यो चुनावमा हामीले कसलाई दिँदा चाहिँ हाम्रो यो देश फिर्ता आउँछ र यो देश फिर्ता आएपछि हामीले यो देशमा हामीले पुस्तौँ पुस्ता हामीले यो कल कारखाना उद्योग खोलेर यो देशमा कृषि उत्पादन गरेर हामीलाई सुनिश्चित तरिकाले हामी बस्नु र राम्रो तरिकाले यहाँनिर बाँच्ने अवसर हुन्छ भन्ने खालको त्यो ज्ञान नभएकै कारणले गर्दाखेरि क्षणिक सोचले गर्दाखेरि तपाईँको एक दुई प्लेट मासु र एक दुई बोतल रक्सीकै भरमा हामीले हाम्रो अधिकारहरू अरूलाई सुम्पिरहेको छौँ। र त आजको स्थिति र परिस्थिति हेर्ने हो भने यो देशमा बस्ने स्थिति छैन, न कलकारखाना उद्योग छ, न काम रोजगारी छ, सबै बेरोजगारी समस्या। र आज त्यो दुई चोक्टा मासु र के अरे दुई गिलास रक्सीले गर्दा हाम्रो मान्छेहरू दिन प्रतिदिन विदेश पलायन भएर बेचिरहनु परेको अवस्था छ। त्यसले गर्दाखेरि म तपाईँलाई के सल्लाह सुझाव दिन चाहन्छु भने बाँदर जस्तो छोटो सोच होइन, लामो सोच गर्नुहोला। र कसलाई दिँदा चाहिँ हामीले यो चुनावमा चाहिँ हामीले भोट दिँदाखेरि हाम्रो देश फिर्ता हुन्छ र यो देशमा बसी खाने ठाउँ र अवसर मिल्छ भन्ने कुरो तपाईँहरूलाई ज्ञान जाओस् भन्दै तपाईँहरूबाट बिदा हुन्छ। हस्त, धन्यवाद।